ल साथीहरू, आज चाहिँ हामी यो भोजपुर जिल्लाको गुप्तेश्वर 3 नगरपालिका 3, पहिले चाहिँ गुप्तेश्वर 3 हो। त्यहाँ चाहिँ यो पहिरोले गर्दाखेरि चाहिँ यो घर चाहिँ अब सर्ने स्थिति भएर यो घर चाहिँ हामी चाहिँ यहाँ चाहिँ सामानहरू ओसार्नु आएको छौँ। र हेर्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँ पहिरो हेर्न जाँदैछौँ। यहाँ तलैदेखि ठुलो पहिरो तानेको छ र यहाँ सबै बारीहरू चर्केर उधै तान्ने जस्तो भएर चाहिँ यहाँ घरदेखि माथि सर्ने भन्ने कुरा भएर चाहिँ हामी चाहिँ सामानहरू सार्नुको लागि अघिदेखि नै निरन्तर खटिरहेछौँ। र अहिले मात्रै मैले अब भिडियो कैद गर्न सकेँ, किनभने पानी परेकोले मेरो मोबाइल पनि चार्ज थिएन। त्यही भएर हामी चाहिँ यहाँ पहिरो हेर्न जाँदैछौँ, कस्तो चाहिँ गएको रहेछ त। र साथीहरू, यो गोठ छेउमा पनि यस्तो चर्किएको रहेछ यतो पुरै। अब यहाँ उँधोको दृश्य पनि म देखाउँछु। ल साथीहरू, खेत पनि ऊ त्यत्रो तानेको रहेछ, खेतदेखि यता सबै चर्केर बारीहरू। ल हेर्नुहोस्, यताबाट पनि गएको छ है तल। ल साथीहरू, हेर्न सक्नुहुन्छ यी चर्केर यस्तो यो धान हुने खेत हेर्नु त, यी खेतै पुरै लगेर यी यस्तो। साथीहरू ल हेर्नुहोस्, ऊ माथि सुद्धा चर्किँदै चर्किँदै यो माथिसम्म चर्केर यता यी बारीहरू फुटेर चर्केर। ल हेर्नुहोस् साथीहरू, र यो घरको मान्छे चाहिँ अब माथि हाम्रै आफन्त पर्छन्, छिमेकी। यो चाहिँ हाम्रो भोजपुर नगरपालिका 3 को पुछारै घर भनौँ न। ल हेर्नु साथीहरू, चर्केर यस्तो ढुङ्गाहरू आमामामा। ल हेर्नु साथीहरू, पुरै पुरै खेत त गएको रहेछ। अब ल हेर्नु साथीहरू, घर छेउमै पुगेर घरहरू पनि चर्केर अहिले सर्ने स्थिति भएर यी। ल हेर्नु साथीहरू, यी यत्रो धान खेती र यहाँ माथि घर पर्छ, यो घर पनि तान्ला जस्तो छ पानी पर्यो भने। ल साथीहरू, यी हेर्नुहोस् त पुरै चर्केर यी। यो अहिलेको अब स्थितिमा चाहिँ अप्रिल वर्षाको बेला सबै साथी जोगिनु होला, सुरक्षित रहनु होला। डेन्जर पो रहेछ त कसम। साथीहरू, यो बारी ऊ माथिसम्म नि चर्किँदै गएको छ। यस्तो हामी चाहिँ यहाँ हेर्नु आएको छौँ र अब हामी सामानहरू चाहिँ ओसारिरहेको छौँ। सालको रुख पनि रहेछ त एउटा त यहाँ त। उतापट्टि पनि गएको छ
ए लाक्पा खेत पछाड्दै सबै
भनेपछि यो त पुरै पो हिँड्ने रहेछ। उतापट्टि पो जाला जस्तो लागिरहेको थियो, तर यतैपट्टि पो हिँड्न थालेछ। तर धान चाहिँ लगाउने हो साला यो बोकाउँछ नि। साल बढार
यो सखुवा हो यार,
साल सखुवा
सखुवा हो यो।
कोदो चाहिँ यस्तो ल ल भएको थियो, धान तान लगो लगो। तर यो पुछार घरमा भए पनि अहिले तपाईँहरूलाई म मकैको ठाक्रा देखाउँछु। पुछार घर भए पनि बाँदरले यहाँको मकै एक घोगा खाँदैन, तर हाम्रोतिर माथि चाहिँ सापै काट्छ सब फुटेरै। माथिसम्म घरै चर्केको भनेपछि त यो त यसले त खोलै पुऱ्याउँछ त, खोला यहाँ तल छ, त्यत्रो त्यत्रो रुखहरू पल्टिरहेछ उ तल। बारीको दृश्य यस्तो छ है आज। हामी चाहिँ हेरिसकेर जाँदैछौँ, उँधो चाहिँ डरै लाग्यो। ऊ सालको रुखहरू तल ढलिरहेछ। कोदो त राम्रो हौ आमामा है, कोदो बोडी।
यो चाहिँ धेरै बेसी भएर अम्बक पनि पाकिसकेछ। यी हामी टिपेर खाँदैछौँ अम्बक। यस्तो भएको छ अम्बक च्याट्ट। यो चाहिँ के भएको छ?
ओ भेलु, अम्बा खाँदैछ साले चोर। भेलु, ओ अपने भेलु, चौकसे भेलु।
ऊ माथि हाम्रो धुम्मे साहु अलिअलि खुस्किएको छ, कहिलेकाहीँ जेप पनि बोलेर हिँड्छ। हिँड्नु चाहिँ बो पाकेको छ, अब चढिएन बोटमा। बगैँचा पुछार घर भए पनि सुन्तलाको राम्रो बगैँचा छ यहाँ। तर पैजोले गर्दाखेरि चाहिँ यो घर अब माथि सर्ने भन्ने कुरा भएर सामान ओसारेर। ल फर्सी हेर्नुहोस्, फर्सी यस्तो फलेको थियो, ठिकै छ। अब यो घर चाहिँ यहाँदेखि अलिक माथि, यो घरदेखि बजार जानु पर्यो भने चाहिँ ठाडै झन्डै 45 मिनट चाहिँ जानै पर्छ। ल जोखिम भएर हामी चाहिँ यहाँदेखि सामानहरू अब यो चर्केर यस्तो
होइन, तिनजना चाहिँ एक एक मुठी बोक्नु।
यस्तो चर्किरहेछ यहाँ।
ल्याइदिइहाल्यो दाजुले एक मुरी नि। जानु भरे एक दुई ढोक्रो त होला।
दुई ढोक्रो मात्रै हो।
पुछार घर भयो नि स्यालले कुखुरा चाहिँ बन्द यहाँ लानु।
भान्जा झन् 25 साठी बोक्छु भन्छ, नगर्नु।
ल कुखुराहरू घरमा स्यालले कुखुरा कहिले पनि लाँदैन।
के एउटा भाँडाकुँडा पनि बोक्छ नि।
कि कुखुरा मकैको थाक्रा हेर्नुहोस् है, पुछार घर हो भने यस्तो धेरै मकै हुन्छ यहाँ।
यो यता सुन्नु मामा, कस्तो खानु मामा भाइको बाहिर हेरेको यो सुन्तला
अर्को घर मुनिदेखि तेर्सो फुटिरहेछ।
लाख पार्क उतापट्टि त चल्लो जग्गा हो नि त, सबै
उनीहरू बस्छ चल्लो जाऊ। पौडेल बाजेको घरको उता उता भान्साहरूकोतिर पनि कतिको
सबै थाहा नपाइकन गयो भने त जेठा कोपाहरूको त त्यो लुगो पो झरेर त थाहा नपाई झर हुन्छ।
मेरो त्यस्तै हुन्छ भने सधैँ चलाएर भएर
अब थाहै पाइँदैन त,
चल्लाको र त ए त के
बरु सरी जानु परेदेखि डर त हुँदैन।
भन्नु खोजेको सहन चाहिँ खोजेको भने त्यसरी।
राति पनि फर्कामा हुँदै सुत्नुपर्छ भने।
गइहाल्यो भने त
छेउको ढुङ्गा गयो कि के गयो राति गुडुङ्गै गर्दै
यो धान चाहिँ फेरि के दुई चार गावा चाहिँ फेरि
त्यो चाहिँ पाकी गयो भने त्यो
होइन, यो अनौठो खालको धान पो देखेँ त, दुई चार गावा पाकिरहेछ, अरू भर्खरै पसाउँदैछ
लाने धान थियो, त्यो चाहिँ फेरि अर्को रहेछ।
भने फेरि ठ्याक्कै कति चार पाँच गावा छेउछेउमा पो परेछ त मुला।
दाजुले त्यही छेउमा छेउ लगाइरहेछ, त्यही पो पाकी गएछ।
लु लु सामानहरू लु ठिक पारौँ न फेरि लु।
मकै तिन खाएको रहेछ।
होइन
कुखुरा भनेको अहिलेसम्म स्यालले एउटा खाएको छैन।
अँ स्यालले लगेको चाहिँ
तपाईँको भोलि के भएको यस्तो
तर मकै चाहिँ बाँदरले होइन खाँदै खाँदैन के हो हेर्नु त।
म पनि भानिदिएँ फेरि तिनजनै भानि उता नाति अब
कसले खान्छ, दुम्सीले पनि देख्दै देख्दैन भने बाँदरले पनि देख्दैन।
होइन यत्रो ठाँक्रा कहाँ उँभो छैन नि मान्छेको,
अहिले त घट्यो नि त एक कोठे कोहीमा उताबाट आउनु तेर्सोसम्म थियो, अहिले हावाले धेर लग्यो।
हावा लग्छ भने हावा लग्छ हावा लग्छ भन्ने लग्छ।
तर बाँदरले चाहिँ खाँदैन अरे भन्ने कुरा।
भानी पकाएर आउँदैन मेरो मान्छे।
बाँदर त के मामाहरूले रुँगेर
पहिरो जाएको भगवान्, पहिरो जाएको है बाबामा।
जान्नै सघाउनु भयो लाउनु।
मैले पहिरो आइदियो बाह्र जाँदैन जानुभयो।
कामताङको भान्जा चाहिँ गइसक्नु भएको।
म यो गरेँ मकै पिस्नु पऱ्यो, मकै पिस्नु पऱ्यो
पुछार घर भए पनि कुखुरा र मकै चाहिँ
बाँदर र
पर्ने।
बाँदर र स्यालले चाहिँ मनै नपराउने भन्ने कुरा चाहिँ यहाँ
स्यालले मन नपराउने।
अस्ति झन् खिर्कीले मन पराइदियो, यहीँ छोपिराखेको थियो, दाजु त्यहीँ बसिरहेछ र
मेरो त्यो म भित्र थिएँ, बाहिर आएर त एक खुट्टा बाहिर थिएँ, त्यो फिला चाहिँ खुट्टै तान्देर लग्दैन, चल्लाको एक खुट्टाले फिल्लु फिल्लु गर्छ, मारिदिने पनि माया लाग्यो, चल्ला पो त।
यो ए हाम्रो यो गोठाले यो घरमा बस्दामा त्यो बाहिर
खिरेको छोराले यस्तो क्या, कुखुरा देख्ने बित्तिकै यस्तोहरू खिरेको छोरा। अन्डा चाहिँ होइन पार्ने ठाउँमा
होइन। मकै पनि घोगा राम्रो राम्रो छ हौ, यता मासतिर छैन भन्दैछन्।
छिरेको भनेको मैले अहिलेसम्म छोरीहरूको बर्थडे विस गरेको छैन, छोराको चाहिँ गरेको
त्यो चाहिँ भएन भान्जाले मसिनो मकै नि।
मैले चाहिँ निरुतेले चलाउँछ नि त आइडी त।
खिरेको बुढी।
पहिले खडेरीले खाइहाल्यो, पछि अनि अलिक पानी आएपछि बतासले लगिहाल्यो।
हाम्रो छोरीहरूको कसैको गरेको थियो।
सिटीको पनि
चाहिँ केलाई हो माइजू यसरी?
त्यो बाख्रालाई ठिक पारेको मानिस त के गर्नु बाख्रा कुहिएर किरै मात्रै हुन्छ,
मक बेसीमा पाकेर धुन चकडै
यसलाई किन्नु त्यसलाई
हाम्रोतिर पनि पाकिसक्यो, आमाले बेच्नु भएन।
त्यसो जान्ने बानी छैन, तर राम्रो छ यो रागो, हाम्रोमा रागो भन्नु,
पाक्नु थालिसक्यो होला भानिजहरू। देवालीमा मात्रै चाहिन्छ हामीहरूको, अरू बेला चाहिँदैन। कुखुराले
हाम्रोमा रागो।
ढिक्की पनि रहेछ तर
छ नि मिल, कहिले कहिले भानिजहरूको बिउरिँदै यहाँ पनि चलाउनु पर्यो।
धान पनि कुट्नुहुन्छ अरे यहाँ?
अनि ढिक्कीमा धान नकुट्दा के कुट्छ?
अस्ति
कहिले काहीँ
कहिले कहिले अब घाम नलाग्दाखेरि
नै दुई तिन खेप अगाडि चाहिँ आउनु होला त, घर आउनु भएन धेरै।
थोर थोरै कहिले कहिले कुट्छ, नभए कहिले कहिले कोदोहरू कुटेर जाँड बनाउनु पर्छ, कहिले चिउरा।
ढिकीमा धान कुट्न त सम्झेर ल्याउँदा त
रुद्र थियो नि त मसिनो फल्यो त, त्यही पनि
दाइलाई त्यहाँ हेर्नु बोलाएको थियौँ, सानो रहेछ।
छोइ।
माइजू पनि गाउँै डुल्नु हुँदैन अनि कहाँबाट देख्नु त?
म त कहिले पनि डुल्दिनँ भानिज, उही बिमारी भयो भने हेल्पसम्म जान्छु।
बलो
माइजू वर्षमा कति के अरे कति वर्षमा एकचोटि पुग्नु छ माथि बोलाउनु?
पोहोर कार्तिकमा भानीसँग भेटेको, त्यहाँदेखि पछाले पुगेको छुइनँ।
र त म यता झर्दा मामा र माइजू जानु
पोहोर त हो नि, कति वर्ष पछि पो बलौटे निस्किनु भएको हो भन्ने पनि सुनेको थिएँ।
पोहोरमा 3 वर्षमा निस्केँ, अहिले पनि 1 वर्ष त अब कार्तिकमा भइजान्छ नि।
र त अस्ति
3 वर्षमा एकखेप बजार बलौटे भनेपछि त्यहीँ माथि नि।
हजुर
फेरि दाइ हप्तै पछि हो नि त, के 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 बेच्नु खोज्नु लग्नु।
उही जाइजान्छ अनि म अब घरमै कुखुरा बाख्रा भनौँ।
कसम छोरी मान्छे जस्तो काम गर्ने कि मैले देखेको हाङकेङको काका पाङखाङमा कि यहाँ दाइले सबै गर्ने छोरी मान्छे।
यो खानेपानी हुन्छ
माथि हाङकेङमा काका थियो कि सबै गर्ने, टाकु टाकुचु गर्ने छोरी मान्छेले त्यति गरेको छैन होला ल गाउँघरमा, त्यस्तो गर्थ्यो
अहिले काम पाउँदैन
त्यो भान्जाको मित।
बनाएर आउँछ भान्जा जस्तै यत्रो भएर सेतो न सेतो, त्यो चाहिँ मित होला।
हुन सक्छ है मामा।
अहिले चाहिँ मकैमा चाहिँ आएन, नभए त टाँकीहरू खानु आएर दिक्क लाउँछ, यसपालि देखेको
सोधौँ फोकस त दिइरहेछ त
के ले माइजू?
ढेँडो नै नि भानी, त्यो टाँकीको मुन्टा खाएर दिक्क लाउँछ, यसपालि चाहिँ देखिएन।
ढेँडो होइन बाँदरै आउँछ होला यता आयो भने।
बोराहरू एक एक बोरा
बाँदर पनि आउँछ, ढेँडो पनि आउँछ। बाँदर चाहिँ निकै दिन भयो देखेको छैन
अविरल मामाको आएन त हौ।
भान्जा सघाउनु नि आउँछ। भान्जा भान्जा
होइन मासतिर त
तिर। अनि
ए बिर्कोले ल्याऊ ओइ भेलु त्यो बिर्को
के लाग्छ?
1 किलो पनि छ।
त्योभन्दा पछि बनाएको भानिजको बाबा खस्नु
काठको
12 भनेपछि 15-16 वर्षमा आइयो यहाँ।
सबै
राम राम, 1-2 शतक कटिसकेछ।
किट हुन्छ एक बिरको कति एमएमको छ? अविरल मामालाई बाहिर नै घुमाइ घुमाइ।
त्यही सामानहरू राख्नु त होला नि कि बसाइ नि अब माथि बस्ने कुरा?
बस्नै नि जाने भानिज, अब सामान लगेपछि अब बस्नु जानै परिहाल्छ नि त।
कहाँ माथि
अब साइला बाजे पनि जाने काठमाडौँ
कहाँ माथि माथि
नबस्ने अब नबस्नु नआउने रहेछ।
आउने त दसैँ मान्नु जानु उनीहरू।
पछि हिउँदा त आउनुहुन्छ होला नि माइजूहरू यता।
खोइ हिउँदा पनि
यसो होइन कमाइ त यहीँ हो नि, त्यही पानी पर्दाखेरि राति सुतेको बेला खत्तै लगिन्छ कि भन्ने डर पो त।
कमाइ त यहीँ हो नि, बस्ने मात्रै डर मात्रै।
र त हिउँदामा त बस्नुहुन्छ होला।
कहाँ माथि
हिउँदामा त बस्तु बाख्रा यतै झार्नु पर्छ होला, आएछ नि
गोरु पनि माथि पुऱ्याइसक्नु भएको बाटोमा।
कहाँ माथि यता पल्लोपट्टि।
पुऱ्याएकै छैन, यहीँ छ, अब लानुपर्ने हो।
सबै कमाइ खानु दिएको होला नि त माथि कि के कमाइ गर भन्दैछ कि के माथि गोरुको
वस्तु चाहिँ कति छ? ओ वस्तुको ब्लग बनाउँदै यता
अहिले त बस्ने मात्र कुरो हो ल, बस्ने मात्र अहिले कुरो हो।
के भनेको छैन, हामीले बस्ने मात्रै भनेको।
कहाँ माथि बस्ने साइला मामा को साइला
अब यतै कमाइ गर्ने छौँ, बगेन भने यतै पुगिजान्छ कमाइ गर्ने, खेत चाहिँ अब गइहाल्यो,
त्यो अलिक पछाडितिर खेतमा
अन्त खेत त लाने रहेछ, त्यो माथिसम्म जान्छ खेत त।
लान्छ त्यो खेत त जान्छ नि अलिअलि।
खेत जान्छ सुन्तलाबारी
यो सुन्तलाबारी जाँदैन भाइ, किनभने नि अलिक यस्तो यस्तो तेर्सो रहेछ बसेको, त्यहाँदेखि चाहिँ जब त्यो टौवादेखि चाहिँ ठाडै रहेछ क्या,
मामाको भनाइहरू पनि भनाइ पनि रेकर्ड गर्नु।
सिधा छ नि।
त्यो भएको हो।
तर टौवा झऱ्यो भने त जान्छ नि माथि पनि।
टौवाको त
टौवा यस्तो छ नि त,
भएन बेर लाउँदा तल त
चिलाउन झर नि त यहाँ,
टौवा झर्नु गाह्रो छ नि त।
सबै चर्किसकेको माथि।
होइन, बेर छैन,
यहाँसम्म जान्छ,
होइन, त्यहाँ अब पानी हाल्नु मिलेन, अब खेती गर्नु मिलेन क्या त्यहाँ पानीले गर्दा
तलबाटै कोटेर लगेपछि।
अब त्यहाँ त खेत चाहिँ नगर्नु, बरु
गएको खेती न।
खेत नगर्नु।
कति बिराएर यसो मासास होइन बोडीसोडी यताउता।
अब बाँदरले दिँदैन नि भानिज, के हुन्छ
अब
तर मासबोट त टन्नै रहेछ त नि यहाँ त हुँदा त।
थियो नि अझै बिहान थोरै मजा
दाल अहिलेसम्म मुसुरी दाल 1 किलो किन्नु भएको छैन भने दाल साल किन्नु,
किन्दैनौँ दाल त,
दाल होइन यहाँ के चाहिँ न
दाल त
धान दाल मकै अरू आलु चाहिँ
धान मकै कोदो
आलु चाहिँ अहिले 2-3 मुरी फाल्नु पर्यो, नकिन्नु पर्दैन थियो, अहिले चाहिँ तर पनि किनेको छैन, छोरीले ल्याइदिन्छ।
ठिक। यो हो नि त गाउँघरमा अर्ग्यानिक उत्पादन गर्ने खाने।
माछा खानु मन लाग्ने मामा सुइँ जाल बोकेर गइहाल्नुहुन्छ।
जानु न अचेल त जानुहुन्न, दिदीहरू छैन, बहिनीहरू।
तर कोही कोही यहाँ हाम्रो चाहिँ साथीहरू माछा खान मन लाग्दैन, खोटाङ छिर्छन्।
तँ चाहिँ किन तर्सेर उठेको? मलाई पो हान्नु खोज्छ।
तेरो भिडियो नगर न।
जुन ठुलो ज्यान मुला तैँ ठग्छस्।
होइन, उसलाई सेरे भान्जालाई
होइन,
त्यो म हो मामा।
सानो
म हिँड्न पनि सक्दिनँ।
त्यो त होइन, त्यो सेरेले बोक्छ।
भान्जाले चाहिँ बोक्नुहुन्छ भने मभन्दा धेरै बोक्नुहुन्छ।
कहाँ म त अनि मामा आएको।
म
तर बोरा सानसानै रहेछ, ठिकै छ।
सानो सानो छ।
होइन होइन, एक एक मुरी नै लगाएको भए पनि हुन्थ्यो।
यो लगभग
अलिक अलिक भरिभरि लाउनु न दाजु,
भोलि भोलि लाउने दाजु, ऊ भएन।
होइन ठिकै छ। माइजू कति मुरी जति धान थियो?
धान सकियो र भयो छ होला।
कति मुरी धान जति?
खोइ अब भोरेर
होइन, भोलि
ऊ अलिक भरिभरि लाउनु,
लग्यो 15-16 मुरी
लाउने दाजु, यहाँनिर
भरिभरि लाउनु न।
जति।
भोलि भोलि लाउने।
15-16 मुरी।
यहाँनिर सानो देख्यो भने
होइन, यहाँनिर एउटा
ए
सानो भोलि
झोलामा लगेर ल्याएर
अर्को धान काट्ने बेला भइसक्यो, 15-16 मुरी धान, यसले त आगोसम्म पुग्ने रहेछ त माइजू।
नसक्ने होइन, भान्जा अघि बोकेँ मैले थाहा पाएँ,
पुग्छ अब पुरानो भएर छैन, अनि लगिहाल्यो फेरि जति।
माथिबाट झारेको।
त्यो चामल नाफे।
भइसक्यो म आएको त मामा।
बिहान बिहान यो जिस्केको
कान्छालाई धान बोक्थ्यो सबै नै एउटा जेब्रा।
र त अब भने यस्तो शून्य अनि झरौँ न त भनेर अघि झरेको, के गर्दा गर्दै
हो, थाहा पाइसकेँ मैले।
गर्मी भएर गएको मरिन्छ नि, अलिक गरम शीतल भएर चुपचाप।
त्यो माथि यसो गर्मीमा शीतल एकछिन तापौँ भनेर शीतल ताप्नु थालियो। ल यो बोरा हानिदिन्छु म, यो बोक्छु। ल ल अब चाहिँ तेरो भाइ हो है, त्यहाँ दाइ भन्लास् मुला।
भाइ हो पिआरपी
भाइ स्वीकार ल, दोस्रोमा दिउँ।
भोलि भोलि लाउने दाजु।
ओइ म भन्दा यसले कान्छो हो नाइ त।
काँचो काँचो
त 52 कतिको छ यो असारको?
ए यसरी
यो लास्ट यो 52 असारको यो।
असार 15मा आएर सबको मान्छेले यस्तो लेङ्गेमा माछा र धान रोपेको
यसले के पारा लगाइदियो नाम्लो?
ए नाम्रो छिन, नाम्रो छिनेछौ।
अनि यसले नाम्लो पोखै, नाम्लो त लामै भयो त,
छोटो चाहियो।
पोखै होइन नाम्लो अलिक।
यो कान्छा जेब्रा बोकिने।
ल सौगाते त भ्लग गर्दै हिँड्ने हामी सबैको पछाडिबाट। ल फेरि भ्लग। ल
भान्जा पो स्ट्यान्डर्डमा छ।
भारी बोकेर लाग्यो हामी उकालो। अब त ठाडै उकालो पो छ त होइन।
हेलो, फोन गरेको तिमीले कि कसले गरेको?
तँलाई केटा भारी कम भएछ नि, भारी कम। यहाँदेखि बलौटे पुऱ्याउनु पर्यो भने त केटा होइन, ठाडै पो त ठाडै। होइन यो घरको मान्छेले लाउरे साउरे खानु पर्यो नि त, यस्तो उकालो यार।
पारिपट्टि पो छ त उकालो त, के हो र पुछारे गर्नु पुछारे घरबाट पो छ त उकालो।
ऊ माथि कहाँ पुग्नुपर्ने। हट
ओहो मामाले हेर त सक्छ सक्छ मेरो
मेरो पछाडि बस्नुपर्छ।
सौगातजी तैँ गलिस है, त्यो गलिस केटा लास्ट गले के भन्दा तँलाई कपडाले हगायो भने त केटा गलियो है। उफ यत्रो तलदेखि ल्याइयो। उफ उफ ल साथीहरू गलियो है। धानको भारी बोक्दा मङ्सिरमा बाली थन्काउनु बोकिन्थ्यो, तर अब परिस्थिति यस्तैले आज चाहिँ धान ओसार्दैछौँ अघिदेखि नै। छिटो टोलीहरू आइपुग्यो है गन्तव्य। त्यही घरमा चाहिँ अहिले सरेको छ।
ल साथीहरू, फाइनली आइपुग्यो। अब हामी चाहिँ अघि नै आएको, अब हामी फिर्नेवालामा छौँ। अब चाहिँ काम सक्यो। ल फेरि अर्को भिडियोमा भेट्नेछौँ। म अलिकति त्यो माइन्ड चाहिँ खराब भएको छ, मेरो भान्जा हो।
नदेखा त।